असार साउन र कार्तिक मङ्सिर महिनालाई पूर्वी नेपालका किसानले मानु खाएर मुरी भित्र्याउने समयको रूपमा लिन्छन्। नेपालको प्रमुख खाद्य बाली धान भएकाले यही बाली लगाएका किसान यति बेला धान काट्ने, त्यसलाई खेतमै सुकाउने, सुकेको निन उठाएर खलामा पुर्याउने र धान पराल छुट्याउने गर्छन्। अहिले पूर्वी पहाडका अधिकांश किसान धान ढिकुटीमा हाल्न र परालको माच बनाएर राख्न व्यस्त छन्।
धान राम्रो, सबैको धान राम्रो हुने भयो यसपालि, आएको भएन।
अहिले हाम्रो धान काट्ने, बिटा लाउने, झार्ने, दाइँ गर्ने काम धमाधम भइरहेको छ। मौसमले साथ।
हामीहरू धान काटिन्छ अनि सुकाइन्छ, त्यस पछाडि खलामा लगिन्छ, खलामा लगेर हाम्रो थन्काइन्छ धान।
एक नगरपालिका र 8 गाउँपालिका गरी 9वटा स्थानीय तह रहेको ताप्चुङका 61 वडा मध्ये फक्तालुङ गाउँपालिका साथ ओलोङचुङ गोला बाहेकका सबै वडामा धान खेती हुन्छ। कृषि ज्ञान केन्द्र ताप्चुङका अनुसार जिल्लामा 5666 हेक्टर जमिनमा धान खेती हुने गरेको छ। समयमा वर्षा नहुँदा यस वर्ष 4797 हेक्टर अर्थात् 84.6% मात्रै रोपाइँ भयो। 16%मा खेती लागेन। गत वर्ष 98.5%मा रोपाइँ भएको थियो।
81-82मा टोटल 5500 हेक्टर हाराहारी, 5500 हेक्टर हाराहारीमा चाहिँ बाली लगाइएकोमा अहिले चाहिँ जम्मा गरी 4700 हेक्टरमा चाहिँ धान रोपाइँ भएको थियो। र हामीले चाहिँ यो बाली कटानीहरूबाट चाहिँ उत्पादकत्व जुन हामीले निर्धारण गर्दाखेरि 2.83 चाहिँ मेट्रिक टन प्रति हेक्टर चाहिँ हामीले निकालेको छौँ। र यसको हिसाबले चाहिँ तपाईँको यो पालि चाहिँ आबमा धान उत्पादनमा पनि कम्ती आउने चाहिँ हामीले चाहिँ प्रक्षेपण गरेको छौँ।
आफ्नै जिल्लामा उत्पादित धानले ताप्चुङलाई 6 महिना पनि खान पुग्दैन, तर पनि किसानले बाली लगाउने र भित्र्याउने परम्परागत पेसालाई जीवन्तता दिने कामलाई भने निरन्तरता दिइरहेका छन्। कान्तिपुर समाचारका लागि आनन्द गौतम, फोङलिङ,